समाचार।
कर्ण विरहको विभक्ति 3 कविता पत्रिका विमोचित। कर्ण विरहद्वारा सम्पादित तथा मिर प्रकाशनद्वारा प्रकाशित कविता केन्द्रित साहित्यिक पत्रिका विभक्ति 3 को विमोचन कार्यक्रम आज पुलबजार स्थित शब्द साधना मञ्चको कार्यक्रममा सम्पन्न भयो। शब्द साधना मञ्चका सदस्यहरूको करकमलबाट सामूहिक रूपमा पत्रिका विमोचन गरिएको थियो, जसको औपचारिक घोषणा मञ्चका अध्यक्ष भक्त कुमार सुब्बाले गरे। उनले यस्ता साहित्यिक प्रयासहरूले युवा सृजनशीलताको प्रवर्धनमा महत्वपूर्ण भूमिका खेल्ने उल्लेख गरे। कार्यक्रममा राममणि जोशी, राजकुमार तिम्सिना, नितेन्द्र खनाल, मन्जुरी थामी, प्रतीक्षा राई र युवराज छेत्रीले मन्तव्य व्यक्त गर्दै विभक्ति श्रृङ्खलाको विषयवस्तु चयन, सम्पादन, दृष्टि निरन्तरताको प्रशंसा गरे। सम्पादक कर्ण विरहले आफ्नो भनाई राख्दै भने तेस्रो अङ्कमा भारत, भुटान र अमेरिकाका 21 जना कविहरूका उत्कृष्ट सृजनाहरू समावेश छन्, जसमा 14 पुरुष र 7 महिला कविहरूको प्रतिनिधित्व छ। यसअघि पहिलो अङ्कमा भारतभरिका 20 उत्कृष्ट कविता समावेश गरिएको थियो भने दोस्रो अङ्क प्रेम विषयमा केन्द्रित रह्यो, जहाँ 14 जना स्रष्टाहरूको प्रेम भाव झल्किएका रचनाहरू अटाएका थिए। उनले पत्रिकामा सृजना पठाए साथ दिने स्रष्टाहरू तथा कार्यक्रम सफल बनाउन सहयोग पुर्याउने शब्द साधना मञ्च परिवारप्रति आभार व्यक्त गरे।
आज मिति 24 मे 2025 शनिबारको दिन हाम्रो आदरणीय कवि साहित्यकार कर्ण विरहद्वारा सम्पादित विभक्ति कविता पत्रिका अङ्क 3 को शब्द साधना मञ्चका सम्पूर्ण सदस्यहरूको उपस्थितिमा विधिवत रूपमा लोकार्पण गरियो।
टड्कारो व्यक्तित्व कवि, उहाँलाई 21 तोपको सलामी भन्न मनपर्छ। यसो पनि भन्न मिल्छ, काम लरतर छैन। अनि आजको समयमा र उहाँलाई शुभकामना जनाउँदै र यो विभक्ति जो छ चिरायु होस्। हामीलाई जुन पत्र पत्रिका, हाम्रो साहित्यको पुस्तकहरू माथि जुन साबिक रोग छ त्यो हामीले नै हटाउनु पर्छ, अरूले हटाउला भन्ने आशा पनि गर्नुहुन्न। र यसको निरन्तर युग युगान्तर चिरञ्जीवी रहोस् र यसमा सहयोग सबै नेपाली भाषा साहित्यको विविध विधामा कलम चलाइरहेकाहरूबाट हामी अपेक्षा राख्छौँ। यसलाई चिरञ्जीवी बनाइनको निम्ति सबैको मन मस्तिष्क अगाडि आएका हुन्छन् भन्दै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मेन कुरा चाहिँ यहाँ खास कुरा चाहिँ के हुँदछ भन्दाखेरि चाहिँ जुन यो किताब निक्ल्यो, मैले पनि भर्खर हेरेँ, यसमा चाहिँ कविज्यूले यसै क्षेत्रलाई खालि नभएर जति पनि नेपाली साहित्यलाई माया गर्ने व्यक्तित्व, नेपाली साहित्यलाई रुचाउने व्यक्तित्व, कवि है, सबैलाई समेटेर तपाईँको विभक्ति पत्रिकाको तेस्रो अङ्क आज विमोचित भइसकेको छ र यो एकदमै उत्कृष्ट उत्कृष्ट मैले कविताहरू देखेँ, हेर्दैछु है, पढिसकेको छुइनँ। र हजुरहरू पनि सबैले यो पत्रिकालाई एकपल्ट सम्पादक कवि कर्ण विरहसँग नै सरसल्लाह गरेर सबैजनाले एकपल्ट यस पत्रिकालाई पढिदिने भन्दै उहाँलाई हार्दिक हार्दिक बधाई, धन्यवाद अनि यो कार्य अझै निरन्तर चलिरहोस् यही भन्न चाहन्छु।
म चाहिँ हाम्रो कर्ण सरलाई विभक्तिको निम्ति शुभकामना अनि बधाई दिन चाहन्छु।
कर्ण सरलाई आफ्नो विभक्ति पत्रिकाका निम्ति म धेरै धेरै बधाई दिन चाहन्छु।
विभक्ति कविता पत्रिकाका सम्पादक कर्ण विरह सरलाई यस विभक्ति कविता पत्रिकाको निम्ति हार्दिक बधाई अनि शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
राष्ट्रिय अनि अन्तर्राष्ट्रिय कविहरूका उत्कृष्ट 21वटा कविताका सङ्गालो विभक्ति अङ्क 3 को निम्ति आदरणीय सम्पादक सहकर्मी सर कर्ण विरहलाई हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु।
नमस्कार सम्पूर्णमा। यो विभक्तिको तेस्रो अङ्क हो। यसलाई चाहिँ हामीले मिरब प्रकाशनले प्रकाशन संस्थाबाट अनि मैले आफ्नै सम्पादनमा यसको दुईवटा अङ्क चाहिँ पहिलाबाट प्रकाशित भइसकेको छ र यो तेस्रो अङ्क आज शब्द साधना मञ्चका सदस्यहरूको यो सानो भेलामा हामीले आज लोकार्पण गर्यौं। अनि यसमा सुरुमा जुन विभक्ति 1 निस्कियो त्यसमा मैले 20 जना अत्यन्त प्रखर कविहरूका कविताहरूलाई जुन चाहिँ विभिन्न ठाउँका भारतभरि छरिएका मणिपुरदेखि लिएर आसामदेखि लिएर दार्जिलिङ, कालिम्पोङ, सिलगढी सबै ठाउँकोलाई प्रतिनिधि कविहरूलाई समेटेर 20 कविहरूको कविताहरूसँग प्रकाशित भएको थियो भने त्यसको दोस्रो अङ्क चाहिँ प्रेम विषयक कविताहरू, प्रेम दिवसको छेक पारेर 14 जना कविहरूका 14 उत्कृष्ट प्रेम कविताहरू प्रकाशित भएको थियो। र अब चाहिँ केही बिचमा केही ग्याप पछि तेस्रो अङ्क आज प्रकाशित भएको छ र यसमा चाहिँ मैले 21 जना कविहरूका सशक्त कविताहरू छानिएर कविहरूलाई चयन गरेर यसमा अन्तर्भुक्त गरेको छु र त्यसमा 7 जना नारी सर्जकहरू छन् अनि 14 जना चाहिँ पुरुष सर्जकहरू छन् र ती सर्जकहरू यो पल्ट चाहिँ मैले अमेरिका अनि भुटानका कविहरूलाई पनि समेटेर उहाँहरूको कवितालाई यस अङ्कमा अन्तर्भुक्त गरेको छु। र आज यस विमोचन कार्यक्रम एउटा सानो भए पनि हामी एउटा परिवारको शब्द साधना मञ्च परिवारको करकमलबाट यहाँनिर हुन गयो। यसको निम्ति म सम्पूर्णलाई हार्दिक आभार पनि व्यक्त गर्दछु। धन्यवाद।
एनके समाचार।